अब अनि उहाँले सिडी साहबले त्यही कुरा भन्नुभयो है, अब यो थायी संरचनाको लागि बजेट आएको छ र त्यो बजेट वालिङ नगरपालिकाले जहाँ अहिले छ, वालिङ नगरपालिकाले जग्गा उपलब्ध गराउँछ भने त्यहीँ बस्छ, त्यहीँ बनाउँछ हामी। हाम्रो अहिले पनि सदाशय र माया त्यहीँ छ, किनभने 2058 सालदेखि बसेको हो होइन। अब वालिङले सक्दैन भन्ने खालको कुराकानी गर्ने हो भने जुन रामखोलाभन्दा पारी के भन्छ लामाके भन्ने ठाउँमा 75 रोपनी जग्गा त सशस्त्रको नाममा भोगचलनको लागि पत्र आइसकेको छ। त्यहाँको जग्गा 120 रोपनी हो। 120 रोपनीमा 75 रोपनी सशस्त्रको नाममा भोगचलन भनेर मन्त्रालयबाट अनुमति पनि प्राप्त भएको कुरा मैले सुनेको छु। बाँकी जुन 40 छ त्यो 40को प्रक्रियामा छ र सिडिओ साहबले त्यही नै भन्नुभयो उहाँले होइन। अब यदि तपाईँहरूले त्यहाँ 2-4 दिनभित्रमा यो निर्णय गरेर गर्न सक्नुहुन्न भने हामीले मैले माथि लेखेर पठाउँदाखेरि यो ठाउँमा संरचना बनाउने भनेर पठाउनुपर्छ। त्यसो हुँदाखेरि तपाईँहरूले त्यति बेला हामीलाई गाली गर्न पाउनुहुन्न। र मेरो पनि अझै पनि मेरो अरू कुरा के छ भने यदि उहाँले भनेको कुरा जस्ता तस्तै मैले भनौँ, यदि तपाईँहरूले यहाँ दिनुभयो, यो जग्गा दिनुभयो, यहाँ थायी संरचना बन्यो भने ठुलो टिम यहीँ बस्छ, कार्यालय होइन प्रमुख अफिस यहीँ नै हुन्छ, सानो टुकडी स्याङ्जा बस्छ होइन। होइन तपाईँहरूले त्यहाँको जग्गा उपलब्ध गराउन सक्नु भएन भने ठुलो टिम यहाँ बस्छ, सानो टुकडी त्यहीँ बस्छ भन्ने खालको कुरा पनि गरेको हुनाले आज यहाँहरू सम्पूर्णलाई जो हिजो वालिङलाई बनाउनुको लागि योगदान, महत्त्वपूर्ण योगदान गर्नुभएको छ, चाहे सामाजिक क्षेत्रबाट, चाहे शैक्षिक क्षेत्रबाट, चाहे राजनीतिक क्षेत्रबाट, चाहे आर्थिक हिसाबले सबैले वालिङलाई योगदान गर्नेका आजका यहाँ व्यक्तित्वहरू यहीँ नै हुनुहुन्छ। त्यसले गर्दा आज हामी एक प्रकारले निर्णय गर्ने अवस्थामा छौँ है। अब एकातर्फ हामीले यहाँहरूसँग भन्नुपर्छ, विद्यालय व्यवस्थापन समिति प्रहरीसँग हामी बारम्बार छलफल गरेका छौँ, तर उहाँहरूलाई पनि एउटा कुरा डर के छ भने अब हामीसँग भन्दाखेरि एउटा कुरा गरिदिनु भएको छ र उहाँहरूसँग भन्दा मैले सुनिरहेको छु यो हुँदैन, तपाईँले दिनु हुँदैन भनेर हामीलाई भन्यो। त्यसो हुँदाखेरि यो निर्णय गरेर दिँदाको दिनै म अख्तियारको नामिनी हो भने मैले किन गर्छु भन्ने खालको कुरा समेत र बरु त्यो बरु प्रहर छोडिदिन्छु होइन, तर मैले होइन यो कुरामा छिनपानी नगरिकन यो गरिदिनु भन्ने खालको कुरा त्यहाँ पनि भएको र अनि विद्यालय व्यवस्थापन समितिले पनि त्यहाँ दुई मत छ। विद्यालय व्यवस्थापन समितिले एउटा टिमले यसलाई दिनुपर्छ, यसरी दिउँ भन्ने खालको कुरा छ, एउटा टिमले होइन यसरी नदिउँ किनभने जनताको साझा सम्पत्ति हो, यसरी दिँदाखेरि होइन राम्रो हुँदैन भन्ने पनि भएको हुनाले यो अवस्थामा हामी जुटेको हुनाले अब हामीले एक प्रकारले 2-4 दिनभित्रै एक हप्ताभित्रै होइन सिडिओ साहबको अनुसार है भित्र नै हामीले यसको डिसिजन गर्न सक्यौँ भने सक्यौँ, सकेनौँ भने त्यसबाट के परिणाम आउँछ त्यो विषयमा एउटा नगरपालिका मात्र नभइकन होइन हामी जिम्मेवार व्यक्तित्वहरूले अब के गर्ने भन्ने सन्दर्भमा आज यहाँहरूले आफ्नो खुला खुलस्त आफ्नो विचार राख्नुहुनेछ, सुझाव राख्नुहुनेछ र यहाँहरूले गरेको निर्णय नै नगरपालिकाको निर्णय हुन्छ। यहाँहरूले जे निर्णय गर्नुहुन्छ होइन हामीले त्यही नै नगरपालिकाको होइन निर्णय हुन्छ। त्यसले गर्दाखेरि यहाँहरू जो मान्यज्यू, आदरणीय व्यक्तित्व मान्यज्यूहरू हुन्छ, जसले वालिङलाई सबैभन्दा बढी चिन्नुभएको छ, यहाँले जान्नुभएको छ, यहाँको भूगोल, यहाँको जनता, यहाँको आर्थिक अवस्था, यहाँको भोलिका सम्भावना सबै बुझेका आदरणीय मान्यज्यूहरू पनि हुनुहुन्छ र राजनीतिक पार्टीका व्यक्तित्वहरू पनि हुनुहुन्छ, सङ्घ संस्था शैक्षिक संस्थाका व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसले गर्दा आज यहाँहरूले एउटा ठोस, एकदम ठोस रूपमा एउटा निर्णय दिएर अनि यसलाई के गर्ने भन्नेसम्म आज टुङ्ग्याउनको लागि म यहाँहरूलाई हामीले निमन्त्रणा गरेर दुःख दिएका छौँ। यहाँहरू यो हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भएको छ। पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई आफ्नो विचार राखिदिनको लागि यो कसरी जाने के गर्ने भन्ने सन्दर्भमा सुझाव सल्लाह दिनको लागि यहाँहरूलाई मैले यो फ्लोर पनि ओपन गरेको म यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।